यो जङ्गलमा त जङ्गली जनावर पनि पाइन्छ अरे। अस्ति एकजनाको बँदेलले पेट चिरिदियो भन्दै थियो। यो रुख चढेर म टिप्ने कोसिस गर्छु यहाँ माथि लाली गुराँस रुममा लगेर सुकाउने हो। ल साथीहरू, म चाहिँ आज यो काठमाडौँको एरियामा हो मासतिर लाली गुराँस पाइन्छ अरे, त्यतातिर जाँदैछु। उतै जङ्गलतिरै भेटौँ है गाइज। है ल है त। हो त्यो जङ्गलतिर हो लाली गुराँस। निलो निलो आकाशैमा यहाँ माथि हो, म जाँदैछु। ल म जङ्गल जाँदैछु अहिले चाहिँ। काठमाडौँ एरिया है गाइस, म जङ्गल आइसकेको छु। लाली गुराँस यहाँ रातो रातो फुल्दैछ। ऊ मास्तिर पनि छ, तर टिप्न सकिन्न रहेछ। अरू ठाउँ पाउँछ कि म हेर्नु जाँदैछु। यतातिर देख्दै हुनुहुन्छ नि तपाईँले लाली गुराँसको फुल। यता माथितिर पनि म फेरि अझ अगाडि बढ्दैछु। अझ फाइनली यहाँ एकदम राम्रो लाली गुराँस फुलिरहेको देखेँ, रोडोडेन्ड्रोन। तर यहाँ बारेको रहेछ, टिप्न एलाउड छैन रहेछ। अर्को म हेर्दैछु अरू ठाउँ पाइन्छ कि हेर्दैछु म। यता माथितिर जङ्गलतिर जाँदैछु म। एकदम राम्रो बाटो छ। जे होस्, अब यो चैत्र मासको चैत्र लाग्नु आइसक्यो, सबै रुखले आफ्नो पात बदल्दैछ। ड्रोन हो आइसक्यो। ल ल झार्नु झार्नु सिधा सिधा। ल आयो आयो आयो। ल है हो र। ए खोइ लाली गुराँसै छैन, सबै सिद्धिएको छ। 2 घन्टा भइसक्यो यो, हेर्नु बोट मात्रै छ लाली गुराँसको, सब टिपेर सिद्धिएको छ। आज रित्तै हात फर्केला जस्तो छ। ए यता सानो सानो कोपिलाहरू छ। के गर्ने गर्ने तनाव भयो। लौ न, चिलाउनेको ठुटाहरू मात्रै छ। ऊ यता रहेछ। गाइस कस्तो जङ्गलमा आइसकेँ म, एकदमै जङ्गलमा आइसकेको छु म। यो जङ्गलमा त खोइ लाली गुराँसै छैन, सबै टिपिहालेछन्। यो जङ्गलमा त जङ्गली जनावर पनि पाइन्छ अरे। अस्ति एकजनाको बँदेलले पेट चिरिदियो भन्दै थियो। तर म चाहिँ यो जङ्गल जनावरदेखि डर लाग्दैन फिटिकै नि। हुन त फेरि यहाँ त बँदेल पनि तपाईँको राँगा जत्रो हुँदो रहेछ, भैँसी जत्रो। मलाई जङ्गल जनावरदेखि डर लाग्दैन, म एक्लै नै हिँडेको छु यत्रो घना छन् जङ्गलमा। मलाई अँध्यारोदेखि डार्कदेखि चाहिँ मलाई डर लाग्छ गाइज। म यो यत्रो जङ्गलमा एक्लै हिँड्छु, मलाई डरै लाग्दैन। मलाई डर के को पनि लाग्दैन, मात्रै अँध्यारोदेखि डर लाग्छ गाइज मलाई चाहिँ। अब माथितिर रोडतिर निस्कन्छ फेरि, अब माथितिर पाइन्छ कि। सो गाइज यहाँ सबैले टिपेर छोडिसकेको रहेछ। त्यत्रो त आयो, अब के नली जानु, त्यसो हेर्छु म। एकदम अप्ठ्यारो छ टिप्नु पनि।
वाउ, एउटा त भेटेँ गाइज। यसैलाई भेट्न लागि म आएको। यो चाहिँ तपाईँको हामी नेपालीहरू माछा मन पराउँछौँ है। यो म आफैले एक्सपेरिमेन्ट गरेको हो मेरो लाइफमा रिलेटेड। म चाहिँ आजभन्दा 10 वर्ष पहिले तराईमा सिराहामा टिचिङ गर्दाखेरि माछा खाने क्रममा घाँटीमा अड्केको थियो। 15 दिनसम्म अड्क्यो। डक्टरलाई पनि देखाएँ, डक्टर पनि डराइरहेको थियो। अन्तिममा मेरो आफ्नै दिदी हुनुहुन्छ, मेरो आफ्नै दिदी सबिना दिदीले मलाई सुकेको यो दिएर पठाउनु भएको थियो, कसैको मार्फतबाट पठाइदिनु भएको थियो। त्यही खाएर राति सुतेर बिहान उठ्दाखेरि टक्क काँडा सर्लक्क गएको कि यो रोडोडेन्ड्रोन। त्यही भएर गाइज एकदमै राम्रो छ यो। म अझै खोज्दैछु, अगाडि हेरौँ। सुनसान छ जङ्गल एकदमै, माथि माथि फल्दा यो सल्लै सल्लाह छ, एकदम राम्रो पनि रहेछ यो ठाउँ। यहाँ माथि छ, टिप्न सकिँदैन, सबैले छाडेको रहेछ। यहाँ माथि टपमा छ। ल, एउटा त लिइहालेँ। वाउ, रोडोडेन्ड्रोन, नेपालको राष्ट्रिय फुल, नेसनल फ्लावर रोडोडेन्ड्रोन। यता तलतिर रहेछ, चढौँ कि क्या हो, तर एकदमै भिड छ, एकदमै भिड छ, डर पनि लाग्छ लडिन्छ कि भनेर। नत्र त यहाँनिर थुप्रो फुलिरहेको छ यतातिर। गाइस एकदमै म चाहिँ जङ्गलै जङ्गलको बिचमा छु यहाँ। कतै पनि घर छैन, कतै मान्छेहरू पनि छैन, एकदम छ। अब म यो रुख चढ्छु, म अब यो रुख चढेर म टिप्ने कोसिस गर्छु। यहाँ माथि बोट त सानै छ, फेरि लालीगुराँसको बोट एकदम कमर्सियल हुन्छ क्या, भ्राच्चै जान सक्छ। अब हेरौँ, म टिपेँ भने म तपाईँहरूलाई देखाउँछु है। यो टन्न रहेछ यहाँनिर। ल हेलो साथीहरू, मैले फाइनली मेरो मिसन पुरा गरिसकेँ। ल हेर्नु त है, कस्तो दामी छ। टडाडाङ, मिसन पुरा भयो मेरो। लालीगुराँस रुममा लगेर सुकाउने हो, राख्ने हो। हेर्नु है कस्तो राम्रो छ। जे होस्, अब यो यति नै टिप्ने छ त, यहाँ टन्नै छ, अब सकिँदैन, भाँचेला जस्तो भयो। फेरि अहिले लोभले लाभ, लाभले विलाप भन्छ नि, अहिले कडाम्मै भाँच्यो नि ऊ तलतिर, यहाँ उठाउने मान्छे कोही पनि छैन। त्यही भएर ए मेरो मिसन पुरा भयो है guys. Thank you for watching guys. आजको भिडियो यहीँ अन्त्य हुन्छ है गाइज।